So ecological vulnerability basically refers to the exposure to the contingency and stress for last 21 years. Okay, and I'm there for 19 years. The presentation which was to be made by me is on
आज हामीले जुन यहाँ पूर्व हिमालयको जुन हाम्रो एउटा इकोलोजिकल ट्रेन्ड रहेछ, यो ट्रेन्ड चाहिँ कुनपट्टि जानु हुँदैछ, यो ट्रेन्डको चाहिँ हामी कहाँबाट सुरु भएको थियो र कहाँ हाम्रो अहिले मोडर्न सेन्समा चाहिँ हामी कहाँ पुगेको छ, त्यो चाहिँ हामी एउटा एभोल्युसन गर्नु कोसिस गर्दैछौँ। यहाँ चाहिँ धेरै ठुलो एक्सपर्ट्सहरू पनि हुनुहुन्छ बाहिरबाट र हाम्रो लोकल एक्सपर्ट्स पनि हुनुहुन्छ र आइएससिएस जो कलकत्ताको एउटा अर्गनाइजेसन हो, उनीहरू मेन अर्गनाइजिङमा रहेछ र यहाँ अर्गनाइजिङको पार्टनरको हिसाबमा या नलेज पार्टनरको हिसाबमा हाम्रो दार्जिलिङ कलेज इन्भल्भ हुनुहुन्छ। र आज करिब करिब 130 जना बढी यहाँ हाम्रो जुन यहाँ भ्युवर्सहरू, स्पेक्टेटर्सहरू यहाँ उपस्थित हुनुहुन्छ। उनीहरू सबै चाहिँ कि चाहिँ एनजिओ तर्फबाट, एक्टिभिस्ट तर्फबाट, एकाडेमिसियनको तर्फबाट, धेरै तर्फबाट यहाँ हुनुहुन्छ र पोलिसी मेकर्सहरू हुनुहुन्छ। किन गभर्मेन्ट पनि हाम्रो यो जुन हाम्रो यो हुँदैछ, Government of India, state government र लोकल गभर्मेन्टले पनि यो एकदमै फलोअप गर्दैछ। किन यो डकुमेन्ट जुन हाम्रो निस्किन्छ, यो डकुमेन्ट चाहिँ हामी इक्वली पोलिसी मेकिङको लागि सेयर गर्ने, किन यहाँबाट जुन निष्कर्ष निस्किन्छ यो चाहिँ पोलिसीमा कसरी हामी ल्याउनुपर्छ र कसरी इम्प्लिमेन्ट गर्नु पर्यो त्यसको चाहिँ हामीले एउटा आधार चाहिँ बनाइरहेको छौँ।